स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। खड्का ल्यान्डसँग जोडेर मेरो चरित्र हत्या गरियो भन्दै नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको गुनासो। जेनजीले आज प्रधानमन्त्री सुशीला कार्कीलाई सामूहिक सम्झौता पत्र बुझाउने, अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुनै नसक्ने भन्दै केपी शर्मा ओलीले लगाए यो सरकारलाई अराजकको आरोप। शङ्कर पोखरेलको कुलमान लक्षित टिप्पणी, चुनावमा सहभागी हुने घोषणा गरेको व्यक्ति पदमा बस्न मिल्छ। नेकपा एमालेको पछि लागेर मन्त्री बनेकी कञ्चनलाई पार्टी र सांसदबाटै हटाउन सिफारिस। पार्टी गठन गरेर निर्वाचनमा जाने तयारीमा नेत्रविक्रम चन्द विप्लव, जनार्दन र घनश्यामको के छ त रणनीति। केपी शर्मा ओलीकै कारण फागुन 21 मा निर्वाचन नहुन पनि सक्ने नेता घनश्याम भूषालको भनाई। जेनजी आन्दोलनका कारण नै बैंकिङ क्षेत्रमा समस्या आयो भन्न नमिल्ने गभर्नर पौडेलको टिप्पणी। र दर्शक महानुभावहरू, मधेसमा तमासा, सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय गर्दा उपसभामुखले गरिन् बदर। रवि लामिछाने बारे आयो निकै ठुलो खबर। होटेलमा मुख्यमन्त्रीको शपथसँगै मधेसमा सत्ता राजनीतिको तमासाले के के भन्यो त? भदौ 22 मा देउबालाई सांसदीय दलको नेताबाट हटाउने तयारी गरिएको थियो भन्दै गगन थापाको के भयो त खुलासा। यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीले आज प्रधानमन्त्री सुशीला कार्कीलाई सामूहिक सम्झौता पत्र बुझाउने भएको छ। जेनजी समूहले आफ्ना सम्झौता पत्र प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउँदैछन्। जेनजी मुभमेन्ट अफ एलायन्सका अगुवा अमित खनालका अनुसार प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्ना सम्झौता पत्र बुझाउन लागेका हुन्। खनालका अनुसार 3वटा जेनजी समूह बीच सहमति गरेर सम्झौता पत्रमा हस्ताक्षर भएको हो। Gen Z movement of alliance, the council of Gen Z र जेनजी अफ फ्रन्ट घाइते र शहीद परिवारका प्रतिनिधिहरूले मागपत्र तयार पारेका हुन्। तयार पारिएको पत्रलाई शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता खड्का ल्यान्डसँग जोडेर मेरो चरित्र हत्या गरिएको दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले नेपाल स्काउटको जग्गामा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग आफ्नो स्वामित्व नरहेको भन्दै झुट बोलेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले खड्का ल्यान्डमा आफ्नो स्वामित्व नरहेको बताएका हुन्। कुनै पनि स्वामित्व समेत नरहेको खड्का ल्यान्डसँग चरित्र हत्या गर्ने उद्देश्यले बारम्बार नाम जोडेको पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको भनाइरहेको छ। यसले व्यक्तिगत र राजनीतिक जीवनमा आघात पुगेको समेत उनले बताएका छन्। नेता खड्काले भनेका छन्, नेपाल स्काउटको भाडा विवादको विषयमा मेरो नाम जोडेर विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो कुनै पनि स्वामित्व समेत नरहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग बारम्बार नाम जोडेर चरित्र हत्या गर्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित समाचारले मेरो व्यक्तिगत र राजनीतिक जीवनमा गम्भीर आघात पुगेको छ। उनले आफू हरेक कुरामा पारदर्शी र जवाबदेही रहेको भन्दै केही समूहले राजनीतिक प्रतिशोध साध्ने र चरित्र हत्या गर्ने उद्देश्यले स्काउटसँग आफ्नो नाम जोडेको पनि उनले बताएका छन्। यसैबीच उनले भनेका छन्, केही गिरोहले आफ्नो क्षणिक स्वार्थका लागि मेरो नाममा जोडेर बदनाम गराउने र मेरो राजनीतिक प्रतिशोध साध्ने खेलमा लागेका छन्। मेरो जीवन खुला किताब जस्तो हो। मेरो हरेक कुरा पारदर्शी र जवाबदेही छ। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार माध्यमहरूले यस्तो तथ्यहीन निष्पक्ष समाचार प्रकाशित गरिदिनु हुँदैन, हार्दिक अनुरोध गर्दछु उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुनै नसक्ने भन्दै केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि बनेको यो सरकारलाई अराजक भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको वर्तमान सरकार लोकतान्त्रिक हुनै नसक्ने बताएका हुन्। भदौ 23 र 24 गतिको विधिवंशबाट गठन भएको गैर लोकतान्त्रिक सरकार लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्नै नहुने अध्यक्ष केपी ओलीको भनाइरहेको छ। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार राति भर्चुअल सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको उनले बताएका छन्। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको अवस्थामा नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्क्याउने खेल मात्रै भएको उनले बताएका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले सरकारप्रति आक्रोश पोख्दै भनेका छन्। राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजेको हो, ओलीले भने। अध्यक्ष ओलीले नेकपा एमालेमाथि जेनजीका नाममा भएको आक्रमण निस्तेज पार्ने भन्दै राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिका कामबाटै जवाब दिने दावी गरेका छन्। त्यसक्रममा अध्यक्ष केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएको एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले पनि जानकारी दिएका छन्। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावले यसैबीच यता शङ्कर पोखरेलले कुलमानलाई लक्षित गर्दै दर्शक महानुभावहरू कटाक्ष गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुलमान घिसिङलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। उनी पदमा बस्न उपयुक्त नहुने बताएका हुन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै महासचिव पोखरेलले आफ्नै पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गरेका हुन्। उनले यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिकताका दृष्टिकोणले उपयुक्त नहुने भनेका छन्। उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीको प्रतिबद्धतासँग यो मेल खाएन। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गर्दै तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुन्छ। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिकता दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावले यसैबीच यता केपी शर्मा ओलीकै कारण फागुन 21मा निर्वाचन हुन नसक्ने घनश्याम भूषालले बताएका छन्। पूर्व मन्त्री एवं नेता घनश्याम भूषालले आगामी निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक मात्र बाधक रहेको टिप्पणी गरेका छन्। उनले अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन अन्य कुनै कारणले रोकिनुपर्ने वा सार्नुपर्ने कारण नरहेको बताएका हुन्। अन्तरिम सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकेको छ। जेनजी आन्दोलनबाट तत्कालीन सरकार र सांसद विघटन भएसँगै सुशीला कार्कीको अन्तरिम सरकार बनेको थियो। यसैबीच अन्तरिम सरकारले फागुन 21 का लागि तोकेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरूले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउँदै आएका छन्। नेकपा एमालेका सांसद पुनर्स्थापनाको एजेन्डा अगाडि सारेका छन् भने नेपाली काङ्ग्रेसमा मत विभाजित छ। अन्य राजनीतिक दलहरू भने निर्वाचनमा जाने मनस्थितिमा छन्। नेता भूषालले आफूहरू नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित निर्वाचनमा जाने घोषणा गरेका छन्। आफूहरूको पहिल्यै राजनीतिक दल रहेको बताउँदै यसैबीच निर्वाचनमा एजेन्डासहित प्रस्तुत हुने जिकिर गरेका छन्। निर्वाचनका लागि ओली एकमात्रै बाधक रहेको उनको भनाइ छ। अरू कुनै कुराले निर्वाचन नरोकिने उनको स्पष्टीकरण छ। सबै राजनीतिक दलहरूले निर्वाचनको प्रचार प्रसार गरिसकेपछि लतारिएर निर्वाचनमा आउनुको विकल्प ओलीसँग नरहेको तर्क रहेको छ। सरकारको तयारी राजनीतिक वातावरणको हिसाबले निर्वाचन सार्नुपर्ने र नहुनुपर्ने कुनै कारण नरहेको उनले बताएका छन्। उनले ओली सहजै निर्वाचनमा नआउने तर मुलुकको राजनीतिक र नागरिकले लतारेपछि बाध्य हुने उनले बताएका छन्। दर्शक महानुभावले यसैबीच यता मधेसमा तमासा देखिएको छ। सभामुखले 5 सांसदलाई पदमुक्त गर्ने निर्णय उपसभामुखले बदर गरिदिएका छन्। नेकपा एमालेका सरोज कुमार यादवको छापामार शैलीमा मुख्यमन्त्री नियुक्तपछि मधेस प्रदेशमा राजनीतिक विवाद थप उत्कर्षमा पुगेको छ। बिहिबार 7 दलले पदअनुकूल आचरण नगरेको भन्दै सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि सभामुख मण्डलले लगातार 10 बैठकमा उपस्थित नभएको भन्दै 5 सांसदलाई पदमुक्त गरेको सूचना टाँस गरेर काउन्टर गरेका थिए। पदमुक्त हुनेमा उर्मिला देवी सिंह, मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवार रहेका थिए। दर्शक महानुभावहरू, तर सभामुख मण्डलको उक्त निर्णय अवैध भएको भन्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले बदर गरिदिएकी हुन्। उनले 5 सांसदलाई पदमुक्त गर्ने सभामुखको निर्णय प्रतिशोध स्वरूप भएको भन्दै बदरको अर्को सूचना गरेकी छन्। सूचनामा भनिएको छ, यस मधेस प्रदेश सभा सचिवालयको कार्तिक 27 गतेको 5 जना माननीय प्रदेश सभा सदस्यहरूको पद रिक्त सम्बन्धी सूचना सभामुखले आफूमाथि कार्तिक 27 गते प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को 180 को उपनियमन 2 क बमोजिम सभामुखको विरुद्ध पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव उपसभामुख समक्ष पेश गरिनुपर्ने व्यवस्था भए बमोजिम प्रस्ताव पेश भइसकेको र सोको उपनियमित 3 बमोजिम छलफलको लागि मिति समेत तय हुन बाँकी रहेको अवस्थामा प्रस्तावको प्रतिशोध स्वरूप आवेगमा गरेको निर्णय हो। कारबाहीमा परेका सांसदहरू पछिल्लो पटक विश्वासको मत लिने बैठकमा उपस्थित भएको देखिएकाले कारबाहीको सूचना बदर भएको उनको तर्क रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले मधेसमा पनि आगो झोस दिएको छ। यति बेला सो स्थानमा निकै ठुलो हङ्गामा मचिएको छ। कहिले सांसदहरूबीच र नेताहरूबीच नै कुटाकुट हुन्छ, कहिले आगो लगाइन्छ, कहिले कर्मचारी पिटिएको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यो आगो झोसिदिएको आरोप लाग्ने गरेको छ।